राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनवाईका लागि रिटको पेशी तोकिएको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका लागि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा राखिँदै आएको छ। गत वैशाख 28 गतेदेखि जेठ 2 गतेसम्म रिट 4 पटक हेर्न नमिल्ने सूचीमा परेको लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानूनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सहकारी ठगी मुद्दामा लामिछाने हाल भैरवा कारागारमा रहेका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश उल्टाउँदै लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि लामिछानेले कारागारबाटै उच्च आदेशको खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गराएका थिए। सो रिटमा सर्वोच्चले नै कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ। तत्काल छुट्ने अवस्था नभएपछि लामिछानेले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका हुन्। सो रिटमा सर्वोच्चले लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको छ।